नमस्कार साथीहरू, आज श्रावण 17 गते शनिबारको दिन, बिदाको दिन। यो बिदाको दिनलाई सदुपयोग गर्दै आजको भिडियोमा हामीले भर्खर जुलाई महिना समाप्त भएको हुनाले नेप्सेलाई मन्थली चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था कस्तो छ, जुलाई महिनामा कस्तो रह्यो, अब अगस्त महिना कस्तो रहन सक्छ र विगतमा जुलाई अगस्तमा कस्तो रहने गरेको थियो भन्ने बारेमा आजको भिडियोमा नेप्सेलाई मन्थली चार्टबाट विश्लेषण गर्नुको साथसाथै यसभन्दा अगाडिका बुल फिबोनाचीबाट विश्लेषण गरेर हेर्दाखेरि कुन बुल कुन पोइन्टबाट खसेका थिए भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईलाई अनुरोध गर्दै अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको भिडियोमा हामीले नेप्सेलाई मन्थको चार्टबाट मन्थली एकुमुलेसन डिस्ट्रिब्युसनबाट विश्लेषण गर्ने जमर्को गरेका छौँ। सुरुमा हामीले यो चुकुलको यो एकुमुलेसन डिस्ट्रिब्युसन फिचरबाट एक महिनाको यो जुलाई महिनाभरिमा कुन ब्रोकरले कुन कम्पनी बढी एकुमुलेसन गर्यो र कुन ब्रोकरले कुन कम्पनी बढी डिस्ट्रिब्युसन गर्यो र कतिमा बाई गरेको छ, कतिमा सेल गरेको छ भन्ने कुरा राख्न जाँदैछौँ। एनआरआइसी भन्ने कम्पनी 16,39,000 किता 55 नम्बर ब्रोकरले एक्लैले बाई गरेको छ, जसले एभरेज रेट 1452 को उसको बाई छ। एफएमडिबिएल 6,72,000 किता 58 नम्बर ब्रोकरले बाई गरेको रहेछ, 901 रुपियाँ उसको बाई छ भने लुम्बिनी 6,32,000 किता 58ले 581मा बाई गरेको रहेछ। कामना सेवा 50 नम्बर ब्रोकरले 5,34,000 किता बाई गरेको छ, जसको रेट 555 छ। ग्लोबल आइएमई बैंक 9,42,000 किता 17ले बाई गरेको रहेछ, जसको रेट 263 छ। सानीमा my hydro 34ले 3,87,000 by गरेको छ, जसको रेट 626 छ। एचआरएल 58 2,12,000 किता बाई गरेको रहेछ, जसको रेट 1130 छ भने एनआरआइसी 96 ब्रोकरले पनि बाई गरेको रहेछ 1,52,000 किता 1498मा। एभरेस्ट ब्याङ्क 44ले बाई गरेको रहेछ 2,97,000 किता 765मा। समता लघुवित्त 48ले बाई गरेको रहेछ 1,91,000 किता, जसको रेट 1102 छ। यसरी एक महिनामा टप 10 आक्रामक बाई भएका कम्पनीहरूको अवस्था तपाईलाई जानकारी गराइसकेपछि अब एक महिनामा आक्रामक सेल भएका कम्पनी एचडिएल सबभन्दा बढी 53 नम्बर ब्रोकरले 4,85,000 किता यसले बेचेको छ 1372मा। एनआरआइसी 44 नम्बर ब्रोकरले 3,55,000 किता 1410तिर बेचेको रहेछ। यो रापती हाइड्रो 39 नम्बर ब्रोकरले जुन राडीले बेचेको यो 12,56,000 किता आक्रामक रूपमा यसले बेच्यो 346को रेटमा। सानीमा माई 45ले बेच्यो 6,85,000 किता, जसको रेट 631 छ। ग्रिन भेन्चर 58ले 7,49,000 किता बेच्यो, जसमा 557मा बेचेको रहेछ। एनआरआइसी 49ले बेच्यो 1338मा 3,02,000 किता। केपिसिएल 58ले 6,39,000 किता 629मा बेच्यो। एसपिआइएल भन्ने कम्पनी तपाईको यो 34ले 3,90,000 किता 809को रेटमा बेचेको छ। एनआरआइसी 34ले 2,11,000 किता बेच्यो 1405मा र एफएमडिबिएल 42ले 3.17 लाख किता 918को रेटमा बेचेको रहेछ। यसरी सबभन्दा बढी आक्रामक बाई चाहिँ एनआरआइसी देखियो, आक्रामक सेल चाहिँ रापती देखियो, दोस्रो सेलमा चाहिँ एनआरआइसी देखियो, एचआरएल बाई मात्रै देखियो, सेल देखिएन। त्यस्तै गरी अर्को ग्लोबल आइएमई ब्याङ्क पनि बाईमा मात्रै देखियो भन्ने कुरा यो मन्थको टप 10 बाई र सेलका स्टकहरू तपाईँ समक्ष जानकारी गराइसकेपछि तपाईँहरूले पनि यो चुकुललाई सब्सक्राइब गरेर यस्ता प्रकारका फिचरहरू आफ्नो सेयर कारोबारमा जोड्न चाहँदै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गर्नुहोला। हरेक प्रोडक्टमा 20% छुट पाउनुहुन्छ र डायमन्ड प्लस 1 इयरको प्याकेजको लागि उत्कृष्ट छ भन्ने कुरा राखिसकेपछि अब म आज नेप्सेलाई मन्थको चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था कस्तो छ भन्ने सन्दर्भमा जानकारी गराउन खोज्दैछु। यो गएको जुलाई महिना, अहिले भर्खर अगस्त 2 सुरु भएको छ, अगस्तको कारोबार सुरु भइसकेको छैन। जुलाई महिनामा 291.15 अङ्कले बजार बढेर 11.06%ले बढेर मजाको बुलिस मरुबुजु क्यान्डल मन्थमा बजारले फर्मेसन गरेको छ। तर एउटा स्ट्रङ रेसिस्टेन्ट 3030देखि 3200को एरियामा गएर यो महिनामा पनि क्यान्डल ठोकिएको छ र गत यही सिजनमा गत अगस्तमा पनि त्यहीँनिर भएर 3048मा पुगेर बजार खसेको थियो। गत जुलाईमा चाहिँ 723.81 अङ्कले बजार बढेको थियो, आक्रामक बुलिस क्यान्डल फर्मेसन गरेको थियो। यस्तो अवस्था अहिले देखिन्छ। अब मन्थबाट यो 3030देखि 3200 एउटा चट्टानी पहरो, किन भन्दा पहिलाको बुलको हाई पनि त्यतै हो र अहिले पनि दुईचोटिसम्म त्यहीँ गएर गत वर्ष पनि त्यहीँ गएर ठोकियो र यो वर्ष पनि त्यहीँ गएर ठोकिएर यो जुलाईमा अप्पर स्याडो भएको बुलिस मरुबोजु क्यान्डल फर्मेसन गरेको छ। र अब हामीले यो जुलाई भनेको अगस्त भनेको बढ्ने महिना रहेछन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरी तपाईँले यताको बुलतिर हेर्न सक्नुहुन्छ, यो बुलतिर पनि तपाईँले हेर्न सक्नुहुन्छ कस्तो छ भन्नुहुन्छ भने यतातिरको बुलमा पनि बजारले चाहिँ त्यही बेलामा मजाले बढेको अवस्था देखिन्छ। यो अगस्तमा यसरी मजाले बढेको छ। यो बुल ट्रेनमा बजार हुँदाखेरिको अवस्था हो भन्ने कुरा राख्न चाहन्छु। र अब यो रेसिस्टेन्टलाई तोड्यो, 3030देखि 3032को लेभललाई यो साउन महिनामा तोड्न सफल भयो भने बजार कम्तीमा 1 मन्थको चार्टबाट फिबोनाचीको यो बुलको हाईबाट यो बुलको लो, बुलको हाई भनेको 3227.11 र अहिलेको बियरको लो भनेको 1806.95मा तानेर हेर्दाखेरि अबको बुलको रेसिस्टेन्ट पोइन्ट फिबोनाचीको 1.618 भनेको कहाँ देखिन्छ त भन्दा 4104.77मा देखिन्छ भन्ने कुरा राख्न चाह्यो भने भोल्युम यो महिनामा आक्रामक भोल्युम परेको छ। गत जुलाईमा क्यान्डल चाहिँ एकदमै आक्रामक रूपमा बढ्यो, 723 अङ्कले बढ्यो, तर भोल्युम चाहिँ अहिलेको जस्तो परेको थिएन। बिक्रीको भोल्युम आक्रामक परेको थियो, तर जुलाईको जुन भोल्युम थियो त्यो कम थियो। तर यसपालि चाहिँ के गर्यो त भन्दाखेरि मजाको भोल्युम पर्यो। भोल्युमबाट हेर्दाखेरि एकदमै आक्रामक भोल्युम परेको छ र भोल्युमलाई क्यान्डलले पनि मजाले सपोर्ट गरेको छ भन्ने कुरा भोल्युमबाट राख्न चाह्यो भने, त्यस्तै गरी पिभोटबाट हेर्दाखेरि पिभोटको S1 पनि त्यही, के अरे R1 पनि त्यही पर्दो रहेछ। R1 भनेको 3198तिर, पिभोटको R1 होइन, पिभोटको R1 कतिमा पर्दो रहेछ भन्दा 3196, 3100.96मा पर्दो रहेछ, जहाँ हामीले 3030देखि 3200को लेभल बनाएका छौँ। र R3 भनेको R2 भनेको 3625, R3 भनेको 4202, R4 भनेको 4779 र R5 भनेको 5357। यो मन्थको चार्टबाट देखिन्छ। पिभोटले पनि एकदमै राम्रो काम गरेको हुन्छ। यो गत वर्षकै यही जुलाईको महिनाले यो सुपर ट्रेन्डबाट बाई सिग्नल दिएको अहिलेसम्म भ्यालिडै छ। सुपर ट्रेन्डबाट स्ट्रङ बुलिसमा छ बजार भन्ने देखिन्छ भने EMA 5 days, EMA 20 डेजले यता नै बुलिसको सपोर्ट गरेका थिए भन्ने कुरा राखिसकेपछि अब चुगुलको रेसिस्टेन्ट तपाईँको यो मन्थबाट देखिराखेको छैन। अब हामी तपाईँलाई मन्थको चार्टबाट विगतको बुलमा के भएको थियो र अबको बुलमा के हुन सक्छ, विगतको बुल कति पर्सेन्टेजले बढेको थियो, फिबोनाचीको कुन पोइन्टमा गएर रिट्रेस लिएर खसेको थियो भन्ने कुरा जानकारी गराउन चाहन्छु। नेपालको सेयर बजारको यो यात्रा यहाँ कहाँबाट देखाउँदैछ भन्दा 1 डिसेम्बर 2000बाट देखाएको छ। खास गरी हाम्रो सेयर बजारको यात्रा 1997बाट पहिलो बुल सुरु भएको थियो। यो बुलले यो यहाँबाट सुरु भएको 195.14बाट सुरु भएको बुलले हाई कति चुम्यो त भन्दाखेरि 1175.38 अङ्कमा पुगेर हाई चुम्यो। त्यस पछाडि बियर सुरु भएर यो बटमबाट यो बटम यो टपसम्म पुग्दाखेरि 502.33%ले नेप्से इन्डेक्स बढेको थियो। 980.24 अङ्कले नेप्से इन्डेक्स बढेर अनि बियर सुरु भएको थियो, जुन बियर खतरनाक बियर थियो, धेरै एकदमै पेनिक बियर थियो, पुरै क्रास भएको थियो मार्केट। यो तपाईँको यहाँबाट 1175.38बाट बजार खस्दै 292सम्म आएर कति समय खस्यो भन्दा 1 अगस्त 2008बाट खस्दै यो कतिसम्म आयो त भन्दाखेरि तपाईँको 292, 292सम्म आउँदाखेरि बजार चाहिँ 1 जुन 2011 लगभग तपाईँको 4 वर्ष बजार खसिसकेपछि एकदम प्यानिक रूपमा एकदमै क्रास भएर खसिसकेपछि यहाँबाट फेरि अर्को बुल सुरु भयो। अब हामीले हेरियो हाईबाट यो लोमा फिबोनाची तानेर हेर्दाखेरि फिबोनाचीको कहाँसम्म यो बुलले यात्रा तय गर्यो त भन्दा लगभग 1.618मा 1721 रहेछ। 1888.36को बुल तय गरेर कति पर्सेन्टेजले बढ्यो, 544.37%ले बढ्यो। यता चाहिँ 502%ले बढेको थियो, यहाँ अझ बढी पर्सेन्टेजले बढेर 1595 अङ्कले नेप्से इन्डेक्स बढेर दोस्रो बुल फिनिस भएको अवस्था देखिन्छ। यो पहिलो बुल थियो, यो दोस्रो बुल फिनिस भयो। त्यस पछाडि यहाँबाट बजार घटेर कतिमा आयो त भन्दाखेरि 1098 सम्म आयो। अब यो 1888.36बाट 1098 को लेभलमा बजार खसेर माथि फर्कँदै गर्दाखेरि अब यो हाईबाट यो लोमा फिबोनाची तानेर हेर्दाखेरि यो गएको बुल कहाँसम्म एक्सटेन्सन भयो त भन्दाखेरि 1.618 भन्दा पनि माथि 2.618 सम्म पुग्यो। 2.618 भनेको कतिमा थियो त भन्दाखेरि तपाईँको 3165 थियो, तर बुल 3227.11 को हाई चुमेर 193.66% नेप्से इन्डेक्स बढेर 2128.20 अङ्कले बढेर यो गएको बुल समाप्त भएको थियो। र यहाँबाट बजार घट्दै 3227बाट बजार घट्दै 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 1806.95 मा आएर फेरि अहिले बुलमा जाने तर्खर गर्दैछ। अब यो हाईबाट, यो 3227 को हाईबाट 1806 को लोमा फिबोनाचीको रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि अब हामीले ब्याक टेस्टिङ गरेर हेर्दाखेरि एउटा बुल 1.618 तर्फबाट खसेको छ, अर्को बुल 2.618 बाट खस्यो। अब 1.618 देखि 2.618 मा बुल फिनिस हुँदो रहेछ भनेर हामीले ब्याक टेस्टिङबाट देखायौँ। ल अहिलेको बुल एक्सटेन्सन भएन र 1.618 सम्म मात्र गयो भने पनि कति जाने देखिन्छ भन्दा 4105 सम्म जाने देखिन्छ। तर त्योभन्दा अगाडि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर पहिलाको बुललाई ब्रेकआउट गरेर जानु पर्यो। 1.618 सम्म गयो भने पनि अहिलेको बुलको टार्गेट कति राख्नुहोस् भन्दा 1.618 भनेको 4105 तिर राख्नुहोस् फर्स्ट बुल टार्गेट। अब यदि यसै गरी कोरोना भाइरसको बेला जसरी एक्सटेन्सन भएको थियो बुल 1.618बाट 2.618 सम्म पुगेको थियो, यसपालि पनि सबै कुरा सकारात्मक भए, ब्याङ्कको ब्याजदर अझै घट्दै गयो, ब्याजदर बढेन, सरकार यही रहिराख्यो, सरकार शेयर बजार मैत्री भयो, गभर्नर शेयर बजार मैत्री छन्, सबै कुरा अनुकूल भयो, अर्थतन्त्र सुधार हुँदै गयो भने पनि बजारमा पैसाको फ्लो बढ्यो, लगानी योग्य पैसा प्रशस्त आयो भने फेरि पनि बुल के हुन सक्छ, एक्सटेन्सन हुन सक्छ। अब एक्सटेन्सन भएन भने 127.18% बुल बढेर फिनिस हुनेछ। यदि एक्सटेन्सन भयो, अहिले मैले भनेका जस्ता कुराहरू बजारमा भइराखेर बुल एक्सटेन्सन भयो, बजारमा मनी फ्लो बढ्यो, स्मार्ट मनी एकदमै धेरै मनी आयो भने बुल एक्सटेन्सन भएर 205.76% बढेर कहाँसम्म पुग्न सक्छ भन्दा सेकेन्ड टार्गेट भनेको 5525 सम्म 2.618 को पोइन्ट छ। अब हामीले नपुग्ने त देखिनौँ, किनभने यसभन्दा अगाडिको बुल 2.618 मा पुगेको छ। यदि 2.618 सम्म बुल एक्सटेन्सन भयो भने हजुरहरूले यो बुलको टार्गेट कति राख्नुहोस् भन्दा 5525, पहिलो टार्गेट चाहिँ 4105, दोस्रो टार्गेट चाहिँ 5525 राख्नुहोस्। यो मैले हचुवाका भरमा भनेको होइन, विगतको ब्याक टेस्टिङ गरेर, जस्तै यो 3200 को बुल 2.618 भन्दा पनि थोरै माथि गएर झरेको थियो, यसभन्दा अगाडिको 1800 को बुल 1888 को बुल कहाँसम्म पुग्यो, 1.618 भन्दा अलि माथि गएर झर्यो 1.618। यो बुल फेरि 2.618 सम्म पुगेको थियो यो बुल। यसरी हेर्दाखेरि दुईटा बुल 2.618, अब एउटा बुल 1.618, अब पालो 1.618 हो कि 2.618 हो भन्ने कुरा त्यति बेला तत्कालीन बजारको माहौललाई हेरेर, स्मार्ट मनीलाई हेरेर, ब्याङ्कको ब्याजदरलाई हेरेर, सरकारका नीति तथा कार्यक्रम, अर्थतन्त्रको सबलताका कुराहरू, राष्ट्र ब्याङ्कले नीति लिने नीतिहरूलाई हेरेर 1.618 मै फिनिस हुन्छ कि एक्सटेन्सन भएर 2.618 सम्म पुग्न सक्छ भन्ने कुरा हामीले त्यति बेलाको तत्कालीन अवस्थालाई हेरेर विश्लेषण गर्नुपर्ने हुन्छ भन्ने कुरा राख्न चाहे। अब यो भिडियोलाई हेरेर ए बुल त 5500 नै पुग्ने रहेछ, बुल त 4100 नै पुग्ने रहेछ भनेर झ्याम्की झ्याम किन्नुहोस् भनेको होइन। विगतमा यस्तो भएको थियो, टेक्निकल एनालाइसिस भनेको इतिहास रिपिट हुन्छ भन्ने मान्यतामा आधारित हुने भएको हुनाले अहिले पनि यस्तो हुन सक्छ कि भनेर हामीले यो विश्लेषण गरेका हौँ। यही विश्लेषण आधारमा हेरेर तपाईँले बाइसेलका काम नगर्नुहोला भन्ने कुरा राखिसकेपछि अब मैले मन्थको चार्टबाट बोलिन्जर ब्यान्डबाट बजारलाई विश्लेषण गर्दा योभन्दा अघिल्लो बुलमा ब्यान्ड यसरी फुकेको थियो, हेर्नुहोस् त कति मजाले फुकेको थियो। बजार चाहिँ यो कोरोना भाइरसले 2 महिना घटाएको थियो, नभए बुल यहाँबाट सुरु भएको थियो। 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18 महिना बुल चलेको थियो त्यति बेला भने। अब अहिले यसलाई आधार मानियो भने बुल हाम्रो यहाँबाट सुरु भयो, 1 महिना, 2 महिना, 3 महिना, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 महिना चलेको देखिन्छ यदि यसलाई आधार मानियो भने।
तर बुल साँच्चीकै सुरु हुनलाई त पहिलाको हाई तोडेर जानु पर्यो, 3200 तोडेर जानु पर्यो। 3200 तोडेर जाँदाखेरि अब यही लेभलबाट यसरी नै बलिन्जर ब्यान्ड फोक्न सुरु गरेको छ, भर्खर फोक्न सुरु गरेको छ। अब यो फोका एकदमै भोलाटिलिटी हुन्छ, जस्तै यहाँ बेरिसमा साइडवेज भयो, फेरि यो बुलमा पुरा भोलाटिलिटी भयो। हेर्नुहोस् यसरी मजाले फोक्छ, बेयरमा साइडवेज तल डाउनमा हुन्छ, बुलमा मजाले फोक्छ। यसरी बजार विगतमा हिँडेको पाइन्छ। बलिन्जर ब्यान्डबाट हेर्दा भर्खर भर्खर बुल सुरु हुने तर्खर गर्दैछ, भर्खर भर्खर फोक्न सुरु गर्दै गरेको अवस्था देखिन्छ भन्ने कुरा राख्न चाहे भने अघि नै हामीले भन्यौँ यो जुलाई महिनामा 3 खरब 20 अरबको कारोबार परिसकेको रहेछ। 3 खरब 20 अरबको कारोबार पर्यो, जुन कारोबार यो गत अगस्तमा जुन सेलिङको कारोबार थियो 364 को कारोबार थियो, अहिले चाहिँ जुलाईमै 320 को कारोबार भयो, अगस्त आउनै बाँकी छ। यस अवस्था कारोबारले फुल्ली सपोर्ट गरेको छ र अहिलेको बुलमा पर डे 40-50 अरबको कारोबार हुन सक्ने सम्भावना छ भनेर हामीले आकलन गर्न सकिन्छ भने आरएसआईबाट यो मन्थको आरएसआईबाट हेर्दा मजाको डब्लु प्याटर्न बनाएर स्मुथिङ लाइनलाई क्रस गरेर भर्खर 63.61 मा पुग्दैछ। अब हामीले इतिहासलाई पल्टाएर हेर्ने हो भने देख्नुहोस् इतिहास ठ्याक्क रिपिट भएको छ। यता पनि यहाँबाट उठेर कतिसम्म पुगेको थियो, 67 सम्म पुगेको थियो आरएसआई। यो आरएसआई गत बुलमा पनि एक लट माथि गएर 66.93 मा पुगेर खसेर अनि फेरि 50 को न्युट्रल जोनतिर आएर 85 सम्म पुगेर 84.86 सम्म मन्थको आरएसआई पुगेर अनि बल्ल बजार करेक्सनमा गएको थियो, बेरिसमा गएको थियो। अहिले पनि ठ्याक्कै इतिहास रिपिट हुँदैछ। हेर्नुहोस् यहाँबाट खसे चाहिँ यसपालि पनि 68 सम्म पुगेर आरएसआई खस्यो मन्थको आरएसआई, र फेरि यस्तै गरी यहाँ पनि डब्लु प्याटर्न बनाएर उठेको थियो, अहिले पनि डब्लु प्याटर्न बनाएर उठेको छ। अब मन्थको आरएसआईबाट हेर्दाखेरि बुल कहिले समाप्त हुन्छ त भन्दा 80 to 85 मा मन्थको आरएसआई पुगेपछि बल्ल बुल समाप्त हुन्छ भनेर हामीले ब्याक टेस्टिङबाट भन्न सक्छौँ। ल हेर्नुहोस् तपाईँको मन्थको आरएसआई 84 सम्म पुगेको छ यो बुलमा। यो बुलमा त यो 1175 को बुलमा त 86 सम्म मन्थको आरएसआई पुगेको रहेछ। यतातिरको बुलमा त अझ कतिसम्म पुगेको रहेछ भन्दा 94 सम्म मन्थको आरएसआई पुगेको रहेछ। यतातिरको बुलमा तपाईँको 90 सम्म पुगेको रहेछ, हेर्नुहोस् 91 सम्म पुगेको रहेछ। विगतका बुलमा त 90 भन्दा पनि माथि गएको रहेछ आरएसआई। यो गत बुलमा भने कहाँबाट खसेछ भन्दा 84.86बाट खसेको रहेछ। अब यसैलाई आधार मानियो भने पनि आरएसआई ब्याकटेस्टिङबाट हेर्दाखेरि कम्तीमा 80 to 85 त पुग्नै पर्ने हुन्छ। त्यहाँभन्दा माथि एक्सटेन्सन भयो 2.618 सम्मै बजार पुग्यो, 5500 पुग्यो भने त 90 भन्दा पनि माथि नजाला भनेर भन्न सकिन्न। मन्थको आरएसआई मजाले डब्लु प्याटर्न बनाएर उठ्दै गरेको अवस्था देखिन्छ भने अब हामी यता एमएसिडीबाट पनि विश्लेषण गरौँ। एमएसिडीमा पनि ठ्याक्क इतिहास रिपिट हुन खोज्दै गरेको छ। ल हेर्नुहोस्, यहाँबाट बुलिस क्रसओभर गर्यो अनि यहाँ हल्का हुक बनायो, यहाँबाट बुलिस क्रसओभर गर्यो, यहाँ हल्का हुक बनायो, त्यस पछाडि अहिले माथि जाँदैछ र एमएसिडीको लाइन 174.76 मा पुगेको छ, सिग्नल लाइन चाहिँ 150.12 मा पुगेको छ, तर दुईटाको डिस्टेन्स अलिक कम भएको छ। यसले पनि यहाँ पनि बुलिस हुक बनाएर उठ्यो। अब गत बुलमा यो एमएसिडीको लाइन कहाँसम्म पुगेको छ? 435 सम्म पुगेको छ, भर्खर 175 मा पुग्दैछ। ल ब्याक टेस्टिङ गरेर हेर्ने हो भने पनि यसको स्पेस धेरै छ। अब यतातिरका बुलमा कहाँ कहाँ पुगेको थियो भनेर हेर्नुहुन्छ भने त्यति धेरै माथि पुगेको थिएन, किन भन्दा एक्सटेन्सन यो कोरोना भाइरसको बेलामा व्यापक एक्सटेन्सन भएको थियो बजार भन्ने कुरा राख्न चाहन्छु। एमएसिडीबाट पनि पुरै बुलिस्ट हुँदैछ बजार मन्थमा भन्ने कुरा देख्न सकिन्छ भने अर्को एउटा रामबाण स्टोकेस्टिक आरएसआई मन्थको चार्टबाट हेर्दाखेरि यहाँ धेरै समय जिगज्याग भएर एउटा चाहिँ तपाईँको साइडवेज चलेर यहाँ बुलिस हुक बनाएर फेरि उठ्यो। अब तपाईँले मन्थमा ठ्याक्कै इतिहास रिपिट हुँदैछ, ल हेर्नुहोस्, यहाँ यस्तै यस्तै गर्यो अनि यहाँ हुक बनाएर 100 सम्म पुगेर यो खसेको थियो। 100 नपुगेसम्म मन्थको चार्ट खसेकै देख्नुहुन्न। ल हेर्नुहोस्, 100मा पुगेपछि मात्रै खसेको हुन्छ। अब यो जिगज्यागमा तपाईँहरू फस्नु भएन, जिगज्यागमा तलै तपाईँको बजार तलै हुँदाखेरि यसले के गरिदिन्छ त भन्दाखेरि सेल सिग्नल दिन्छ। तर हामी यहाँ पुग्यो भन्दैमा सेल गर्नु भएन, यहाँ पुगेर ठाडै खस्न थालेपछि मात्र हामीले सेल गर्ने हो। र मन्थको स्टोकेस्टिक आरएसआई 0 लेभलबाट उठिसकेपछि 100मा नपुगिकन खसेको हामीले विगतका बुलमा काहीँ पनि देखेनौँ। यहाँबाट 0बाट उठ्यो, यो 100मै पुग्यो, ल हेर्नुहोस्, फेरि 0मा आयो अनि उठ्यो 100मै पुग्यो, फेरि यहाँबाट खसेर 0मा आयो, फेरि उठ्यो 100मै पुग्यो र अहिले पनि लगभग 0मै नआए पनि 5सम्म आएर यो स्टोकेस्टिक आरएसआई उठेको छ, बुलिस हुक बनाएर उठेको छ। अब यसको यात्रा 100मा भर्खर 51.28मा पुग्दै गरेको अवस्था देखिन्छ। लगभग आधा भाग अझै हिँड्न बाँकी छ, आधा बाटो अझै स्टोकेस्टिक आरएसआई हिँड्न बाँकी छ। अब आधा बाटो हिँड्दाखेरि नेप्से इन्डेक्स कहाँ पुग्ला भनेर तपाईँले आफै अनुमान लगाउन पनि सक्नुहुन्छ। स्टोकेस्टिक आरएसआईबाट पनि मन्थमा पुरा बुलिस हुँदैछ बजार भन्ने कुरा देख्न सकिन्छ भने यता मनी फ्लोबाट मनी फ्लो मन्थमा 22सम्म आएर तपाईँको 86सम्म पुगेर फेरि खसेर कतिसम्म आएछ, 59सम्म आएर फेरि यसमा पनि डब्लु प्याटर्न बनेर अब माथि उठ्न खोज्दैछ। र मन्थको यो मनी फ्लो 100सम्म पुगेको देखिन्छ विगतका बुलमा, यहाँ पनि 96सम्म पुगेको देखिन्छ। यो मनी फ्लोबाट हेर्दाखेरि पनि बुल माथि जाने स्पेस धेरै छ अझ। ल यहीँसम्म पुग्यो, ल पहिलाको बुलसम्म 99सम्म पुगे नभने पनि ल 90सम्म पुगे पनि अझ स्पेस त धेरै छ, बल्ल 64तिर पुग्दैछ। यसरी विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा मन्थबाट बुल सुरु भएको सङ्केत दिएको छ र बुलको गन्तव्य कहाँ पुग्न सक्छ भनेर हामीले बुलका दुईवटा टार्गेट ब्याक टेस्टिङबाट तपाईँलाई प्रस्तुत गर्यौँ। अब यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट धेरै कुराहरू ज्ञान आर्जन भयो, भिडियोबाट धेरै फाइदा भयो, बुलको टार्गेट कति हो भन्ने कुराको अन्यलता थियो भने त्यो पनि फाइदा भयो भने हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरू लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा पनि हामीले यस्तै प्रकारका ज्ञानवर्धक भिडियोहरू तपाईँहरू समक्ष प्रस्तुत गर्दै जानेछौँ। हामीलाई अझ प्रोत्साहन गर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई इग्नोर नगर्नुहोला, भिडियो हेरेपछि त्यहाँ बेल बटनमा क्लिक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। भिडियो हेर्ने सब्सक्राइब नगर्ने बानी छ भने त्यो अलिकति नराम्रो बानी हो, सब्सक्राइब गरिदिनुहोस्। तपाईँलाई सब्सक्राइब गरेर केही पनि घाटा हुँदैन, हामीलाई अझ प्रोत्साहन मिल्नेछ भन्ने कुरा हामीले बार बार तपाईँलाई अनुरोध गर्दै आइराखेका छौँ। हामीसँग Facebook, Twitter, Instagram, TikTok, Instagram त बन्द भयो आदि टुल्सबाट जोडिएर सेयरका कुराहरू गर्न चाहनुहुन्छ भने यता हामीले फेसबुकको लिङ्क राखिदिएका छौँ, टिकटकको लिङ्क राखिदिएका छौँ, त्यस्तै गरी हाम्रो यो इन्स्टाग्रामको लिङ्क राखिदिएका छौँ। टेलिग्राम बन्द भएको इन्स्टाग्राम होइन, यहाँबाट हामीसँग फलो गरेर हामीसँग जोडिएर सेयरका कुराहरू गर्न सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।